हामी निर्धारित समयभन्दा केही ढिला भए तापनि अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउनतर्फ लागिरहेका छौँ। र सर्वप्रथम म यहाँहरूलाई यस संस्थाको सचिव कैलाश पोखरेलको तर्फबाट हार्दिक स्वागत गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू सबैसँग म अनुमति चाहन्छु। जुनसुकै कार्यक्रमलाई पनि विधिवत रूपमा सञ्चालन गर्नका लागि कार्यक्रमको सभापतिको आवश्यकता पर्दछ। तसर्थ आज यस गरिमामय साधारण सभाको सभाध्यक्ष ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका अध्यक्ष आदरणीय लक्ष्मी प्रसाद बास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म अध्यक्षको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथि हामीहरूले बिर्तामोड नगरपालिकाका उपमेयर ज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँ बाटोमा आउने क्रममा रहनु भएको छ। तपाईँहरू कार्यक्रम सञ्चालन गर्दै गर्नुहोस् भन्ने अनुमति प्राप्त भए अनुरूप हामी उहाँलाई आएपछि फेरि प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बिर्तामोड नगरपालिकाका सहकारी प्रमुख आदरणीय सर श्री दिल्ली दाहालज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र ब्याजको व्यवस्थाका लागि यस संस्थाका सञ्चालक समिति सदस्य टिका खनालज्यू र अस्मिता ओलीज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म झापा जिल्ला सहकारी सङ्घका सदस्य आदरणीय तुलसा कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नयाँ उज्यालो साकोसका अध्यक्ष श्री सुषमा पौडेलज्यूलाई अनुरोध गर्दछु।
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. Let's just twist your body and mine. Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, but I don't wanna jinx it, baby. Let's not get ahead of my time. Oh, but I don't wanna miss you, baby. So I stand up and speak my mind. Oh, Some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Baby, you give me ice and fire. You're channeling wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, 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 ooh, oh.
हामीसँग विभिन्न समिति तथा उपसमितिहरू निर्माण भएर संस्थाको कामहरू हुने गर्दछ। त्यसै गरी म फेरि शिक्षा उपसमिति संयोजक गायत्री प्रसाद खनालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी व्यवस्थापन उपसमिति सदस्य टङ्क खनालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। महिला समिति सदस्य मीरा पाण्डे उप्रेतीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। महिला उपसमिति सदस्य शारदा पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो निम्तोलाई स्वीकार्दै साना मझौला साकोसबाट संस्थाका उपाध्यक्ष श्री रामलोचन नेउपानेज्यूको उपस्थित भइसकेको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब आसन ग्रहणको क्रमलाई अहिले केही समय हामी थाँती राख्दै सम्पूर्ण उपस्थित सम्पूर्ण सेयर सदस्यहरू र मैले यहाँहरू कसैलाई पनि यहाँहरूलाई छुटाएँ भने यसको लागि क्षमा माग्दै यहाँ यस हलभित्र दशौं वार्षिक साधारण सभालाई भव्य र सभ्य बनाउन उपस्थित हुनुहुने तपाईँ सरकारवालाहरू, सेयर सदस्य महानुभावहरू र अन्य शुभचिन्तक महानुभावहरूलाई एकमुष्ट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणकै क्रममा ब्याज वितरणको कार्यक्रम पनि निरन्तर रूपमा अघि बढिरहेछ र अब हामी राष्ट्रगानको लागि सबैजना यहाँहरू सरिक भइदिनुहुन्छ भन्ने आशा राख्दै प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिनु हुन पनि म अनुरोध गर्दछु र यहाँहरू सबैले उठेर राष्ट्रगानमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म यहाँहरूलाई फेरि एकछिन उठिदिने अनुरोध गर्दै हाम्रा सहकारी आन्दोलनका क्रममा शहीद हुने सम्पूर्ण शहीदहरूप्रति एक मिनट मौन धारणको कार्यक्रम हामीले राखेका छौँ र हामी मौन धारण कार्यक्रममा उभिएर सबैले साथ दिनुहुन्छ भन्ने म अनुरोध गर्दै मौन धारण कार्यक्रम सुरु भएको कुरा जानकारी गराउँदछु। सुरु। धन्यवाद। यस संस्थाले अघि मैले भनिसकेको छु, आर्थिक गतिविधि, आर्थिक वर्षमा गरेका गतिविधिहरूको प्रतिवेदन तयार पारेका छौँ र यो प्रतिवेदन वितरण गरिदिनु हुन म संस्थाका कर्मचारी मित्रहरूलाई अनुरोध गर्दै प्रतिवेदन सम्पूर्ण सेयर सदस्य लगायत अतिथिगणहरूमा वितरण गरिदिनु हुन म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब स्वागत मन्तव्य सहित आफ्ना भनाइ राखिदिनु हुनका लागि म संस्थाका उपाध्यक्ष अजय कुमार देवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्थाको दशौं वार्षिक साधारण सभा आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, ऋण उपसमिति, ऋण समिति, शिक्षा उपसमिति, व्यवस्थापन उपसमिति, महिला उपसमिति, बजार व्यवस्थापन उपसमिति प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू तथा यस संस्थाका कर्मचारी साथीहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। 2066 साल चैत 15 गते डिभिजन सहकारी कार्यालय झापामा दर्ता भई कारोबार सुचारू गरेको यस संस्थाले विभिन्न समस्याहरूको बीच अवसरहरू खोजी गर्दै संस्थाले दशौं वर्ष बिताइसकेको छ। विभिन्न तिता मिठा अनुभवहरूलाई पछ्याउँदै आज हामी यस संस्थाको दशौं वार्षिक सभामा प्रवेश गरेका छौँ। यहाँहरूको अपार स्नेह, सहयोग, सद्भाव बिनाले यो पक्कै सम्भव थिएन। तसर्थ यस कार्य सहयोग पुर्याउनु हुने सम्पूर्ण सरकारवालाहरूमा र हृदयदेखि नै हार्दिक धन्यवाद गर्दछु। आफ्नो अमूल्य समय, व्यस्त समय बावजुद पनि संस्थाको दशौं वार्षिक साधारण सभामा गरिमामय उपस्थिति भई कार्यक्रमलाई सफल पार्दै यस सभाको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, उपसमिति, विभिन्न सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू पुनः स्वागत अभिवादन टक्राउन चाहन्छु र यो 2076 सालको बडा दसैँ तिहार छठ पूजासम्मको शुभकामना दिँदै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय जेसिस। धन्यवाद।
अब हामी यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यहाँहरूले हात हातमा प्राप्त गर्नुभएको संस्थाको प्रतिवेदन उप यहाँहरूले अध्ययन गरिराख्नु भएको छ र यस बारेमा आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि संस्थाका अध्यक्ष श्री लक्ष्मी प्रसाद बास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो निम्तोलाई सहस्र स्वीकार गरेर उपस्थित हुनुभएको बिर्तामोड नगरपालिका सहकारीका प्रमुख दिल्ली दाहालज्यू, बुद्धनगर साकुसका अध्यक्ष युवराज परसाईज्यू, साना मजौला बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष रामलोचन नेउपानेज्यू, यसै गरी नयाँ उज्यालो बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुषमा भण्डारीज्यू, यसै गरी हाम्रो निम्तोलाई सहस्र स्वीकार गरेर बिर्तामोड नगरपालिका वडा नम्बर 5 का वडा सदस्य काँचाराज कँडरियाज्यू, जिल्ला सहकारी सङ्घ झापाबाट हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु भएको हाम्रो अतिथि तुलसा कुमारज्यू र हाम्रो मिलनसार बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समिति साथीहरू, लेखा समितिका साथीहरू, ऋण समितिका साथीहरू, शिक्षा समितिका साथीहरू, व्यवस्थापन समितिका साथीहरू लगायत आज यस संस्थाका मेरुदण्डका रूपमा रहनुभएका संस्थाका सेयर सदस्य महानुभावहरू, हाम्रो निम्तोलाई सहस्र स्वीकार गरेर पाल्नुभएका सूर्योदय टेलिभिजनबाट पाल्नुभएका पत्रकार मित्र केशव भण्डारीज्यू लगायत विभिन्न अन्य टेलिभिजन तथा पत्रकार मित्रहरू र यो सहकारी अभियन्ताहरू सम्पूर्णमा म मिलनसार बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म यहाँहरूको अनुमतिमा अनुसार मिलनसार बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिले तयार परेको आर्थिक प्रतिवेदन यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। श्री मिलनसार बचत तथा ऋण सहकारी संस्था बिर्तामोड 5 झापा 10औं वार्षिक साधारण सभा 2067 6 महिना 4 गते सञ्चालक समितिको तर्फबाट प्रस्तुत संस्थाको प्रतिवेदन। यस सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, ऋण समिति तथा अन्य उपसमितिका पदाधिकारी साथीहरू, सेयरधनी महानुभावहरू, प्रेरणादायी व्यक्तित्वहरू, कर्मचारी तथा पत्रकार मित्रहरू, हाम्रो आमन्त्रण स्वीकार गरी यस गरिमामय साधारण सभामा पाल्नुभएका आदरणीय यस संस्थाका शुभचिन्तक सहकारी कर्मी महानुभावहरू, संस्थाको तर्फबाट म संस्थाको अध्यक्षको तर्फबाट यस संस्थाको 10औं वार्षिक साधारण सभामा तपाईँहरूलाई हार्दिक स्वागत, सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, आज सम्पन्न हुन गइरहेको यस संस्थाको 10औं वार्षिक साधारण सभामा सहभागी हुन पाउँदा हामी अत्यन्तै गौरवान्वित महसुस गरिरहेका छौँ। विक्रम सम्वत 2066 चैत 15 गते 41 जना सेयर सदस्यहरूबाट रु 4,10,000 रकम सेयर सङ्कलन गरी सुरु भएको यो सहकारी आजको अवस्थामा आइपुग्नमा हामीले हाम्रा सम्पूर्ण सदस्यहरूको अटुट विश्वास, सहयोग र सहकार्यको प्रतिफलका रूपमा लिएका छौँ। विभिन्न आरोह अवरोह पार गर्दै, विभिन्न विषम परिस्थितिहरूको सामना गर्दै आजको अवस्थामा आइपुग्नुलाई हामीले हाम्रो आंशिक सफलताको रूपमा लिएका छौँ र उक्त कार्यका लागि यहाँहरूको निरन्तर सहयोग र सहकार्यको अपेक्षा गर्दछौँ। वित्तीय कारोबार सञ्चालनका लागि डिभिजन सहकारी कार्यालयले दिएको अनुमति अनुसार हाल मिलनसार कोषले बिर्तामोड र अर्जुनधारा नगरपालिकामा कारोबार गर्दै आएको छ। कारोबारको अवस्था सन्तोषजनक रहे पनि सेयर सदस्यहरूले संस्थाको वित्तीय कारोबारलाई अझै माथि पुर्याउन आफ्नो तर्फबाट बचत बढाउनु पर्ने देखिन्छ। बचत बढ्न सके कर्जा प्रवाहमा सहज हुने मात्र होइन, संस्थाले लक्षित उद्देश्य पनि हासिल गर्न सक्छ भन्ने हाम्रो ठम्याइ हो। सेयर सदस्य महानुभावहरू, सहकारी भनेको सामूहिक स्वामित्व भएको प्रजातान्त्रिक पद्धतिबाट सञ्चालित वा सदस्यहरूबाट नियन्त्रित व्यावसायिक सङ्गठन भएकोले आफू आबद्ध सहकारीका बारे सम्पूर्ण रूपमा जानकारी लिनु र सहकारीले उपलब्ध गराएका सेवा सुविधाहरू पूर्ण रूपले उपभोग गर्न पाउनु हाम्रो नैसर्गिक अधिकार हो भन्ने सहकारीद्वारा सञ्चालित सम्पूर्ण कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी हुँदै एउटा सदस्यको हैसियतले पुरा गर्नुपर्ने सम्पूर्ण पुरा गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसैले सदस्यज्यूहरूलाई आफ्नो अधिकारको सदुपयोग गर्दै जिम्मेवारी पुरा गर्नतर्फ अग्रसर हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय सदस्य महानुभावहरू, अब म संस्थाको आर्थिक वर्ष 75-76मा भएको काम तथा उपलब्धिको संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
सेयर पुँजी। सेयर पुँजी भन्नाले संस्थाको मेरुदण्ड हो। सेयर पुँजीलाई दीर्घकालीन रूपमा परिचालन गर्न मिल्ने भएकोले यसले संस्थालाई आर्थिक रूपमा सबल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। संस्थाका सदस्यहरूको सहयोगको प्रतिफलस्वरूप यस आर्थिक वर्षमा संस्थाले गत आर्थिक वर्षको सेयर रकम रु 1,07,02,800बाट रु 51,71,700 वृद्धि गरी रु 1,58,74,500 पुर्याउन सफल भएको छ र आगामी दिनमा हाम्रा सेयर सदस्यहरूबाट यस्तै सहयोगको निरन्तरता भइरहने अपेक्षा गर्दछौँ। कोष। संस्थाको मेरुदण्डको रूपमा मानिने जगेडा कोष गत आर्थिक वर्षमा 15,39,096 रहेको र हाल रु 25,11,908 बनाउन सफल भएको कुरा पनि जानकारी गराउन चाहन्छु। निक्षेप कारोबार। यस संस्थाले आर्थिक वर्ष 2074-75 मा रु 10,05,67,545 सङ्कलन गरी रु 9,35,59,714 फिर्ता गरी रु 1,99,26,677 निक्षेप मौजात गरेको थियो भने आर्थिक वर्ष 2075-76 मा रु 15,58,17,173 सङ्कलन गरी रु 14,70,79,395 फिर्ता गरी रु 2,86,64,455 निक्षेप मौजात गरेको कुरा जानकारी गराउन चाहन्छु। कर्जा कारोबार। आर्थिक वर्ष 2075-76 मा रु 6,61,03,849 लगानी गरी रु 5,31,82,360 असुल उपर गरेको र रु 3,82,27,608 लगानीमा बाँकी रहेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाले यस आर्थिक वर्षमा संस्थाको कारोबार तथा संस्थाका कार्यलाई चुस्त दुरुस्त राख्नको लागि कर्मचारीलाई आधारभूत लेखापालन तालिम, सञ्चालक समिति सदस्यलाई तालिम तथा विभिन्न गोष्ठीमा सहभागी गराएको कुरा पनि जानकारी गराउन चाहन्छु। संस्थाले निम्न बचतका खाताहरू सञ्चालन गरेको हुँदा सम्पूर्ण सेयर सदस्यहरूलाई उक्त प्रकारको खाता खोल्नको लागि पनि म यसै सभाबाट अनुरोध गर्दछु। यस संस्थाका सेयर सदस्य श्री ज्ञाननाथ सिटौलाको बिर्तामोड नगरपालिका 6 मा रहेको नास्ता पसलमा आगलागी भई आर्थिक क्षति भएको हुँदा संस्थाको तर्फबाट रु 7,100 नगद सहयोग गरेको कुरा जानकारी गराउँदछु। संस्थाबाट रु 1 लाख सेयर भएका सदस्यहरूलाई बिना धितो रु 3 लाख रकम कर्जा प्रदान गरिँदै आएको र 2 लाख सेयर भएका सदस्यहरूलाई बिना धितो रु 5 लाख रकम कर्जा प्रदान गरिँदै आएको कुरा समेत जानकारी गराउन चाहन्छु। समयको माग र कार्यालयको सुरक्षालाई मध्यनजर गर्दै संस्थाको कार्यालयमा सीसी क्यामेरा जडान गरिएको छ र संस्थामा रहेको पुरानो इन्भर्टर सानो भएकोले क्षमता वृद्धि गरी एक थान इन्भर्टर खरिद गरिएको छ, एक थान प्रिन्टर खरिद गरिएको छ, एक थान कम्प्युटर खरिद गरिएको कुरा समेत यस सभामा जानकारी गराउन चाहन्छु। संस्थाका सम्पूर्ण कर्मचारीलाई दिँदै आएको तलबमा बजार महँगी अनुसार महँगी भत्ता प्रदान गरिएको कुरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2076-77 का लागि संस्थाको नीति कार्यक्रम, प्रस्तावित बजेट र लक्ष्यहरू प्रस्तुत गर्ने यहाँहरू समक्ष अनुमति चाहन्छु। यो 74-75 मा यो वृद्धि भएर 1,07,02,800 भएको थियो भने 75-76 मा 1,58,74,500 पुगेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अब आउने 76-77 मा हाम्रो लक्ष्य भनेको सेयर वृद्धि गरी 2,50,00,000 भन्दा माथि पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी जगेडा कोषमा हाम्रो गत साल 25 लाख, गत साल 15 लाख 39,496 थियो भने यो साल 25,11,908 पुगेको छ र यसलाई हामी 76-77मा 40 लाख पुर्याउने लक्ष्य लिएका छौँ। त्यसै गरी 75-76मा बचत जम्मा हाम्रो 15,58,17,173 भएको थियो। यसलाई वृद्धि गरेर हामीले 76-77मा 20 करोड पुर्याउने लक्ष्य लिएका छौँ, 25 करोड सरी। त्यसै गरी हामीले बचत फिर्तामा 75-76मा 14,70,79,395 बचत फिर्ता गरेका थियौँ। आउँदो आर्थिक वर्षमा हामीले यसलाई वृद्धि गरेर 20 करोड पुर्याउने लक्ष्य लिएका छौँ। त्यसै गरी ऋण लगानीमा हामीले 3,82,27,608 75-76मा गरेका थियौँ भने हामी 76-77मा यसलाई 7 करोड पुर्याउने लक्ष्य राखेका छौँ। र हामीले आजसम्म मिलनसार बचत तथा ऋण सहकारी संस्थाले कुनै पनि सङ्घ संस्थाबाट र व्यक्तिबाट ऋण नलिएको अवस्था छ र अब हामी संस्थालाई ऋण लिने प्रक्रियामा छौँ। काहीँ सहुलियत ब्याजमा ऋण पायो भने हाम्रा सेयर सदस्यहरूलाई पनि हामीले सहुलियत रूपमा ब्याज दरमा ऋण दिन सकिन्छ भन्ने लक्ष्यका साथ हामीले सम्भवतः 1 करोडसम्म ऋण लिने लक्ष्य लिएका छौँ। आर्थिक वर्ष 2076को अनुमानित आय व्यय विवरण। वार्षिक बजेट आम्दानीतर्फ ऋण लगानीबाट प्राप्त ब्याज हामीले 75-76मा 60,61,302 आम्दानी गरेका थियौँ भने अब 76-77मा हामीले 1 करोड पुर्याउने लक्ष्यका लिएका छौँ। त्यसै गरी ब्याङ्कबाट प्राप्त ब्याज 1,73,872 थियो, यसलाई हामीले 3 लाख पुर्याउने लक्ष्य लिएका छौँ। त्यसै गरी हामीले प्रवेश शुल्क 14,900 थियो, यसलाई 30,000 पुर्याउने लक्ष्य राखेका छौँ। हामीले यो साल अर्जना 7,12,398 लिएका थियौँ भने यसलाई हामी घटाएर 2 लाखमा झार्ने लक्ष्य लिएका छौँ। निवेदन शुल्क हामीले 39,260 लिएका थियौँ भने आगामी वर्षमा 60,000 पुर्याउने लक्ष्य राखिएको छ। अन्य हामीले 33,046 थियो भने यसलाई 50,000मा पुर्याउने लक्ष्य राखिएको छ। कमिसनमा हाम्रो 75-76मा 94,330 थियो भने सक्छ। हामीले कमिसनतर्फ 94,330 75-76मा गरेका थियौँ भने 76-77मा 1,50,000 पुर्याउने लक्ष्य राखेका छौँ। सेवा शुल्कमा हामीले 8,28,778 थियो भने यसलाई हामीले 15 लाख पुर्याउने लक्ष्य राखेका छौँ। धितो मूल्याङ्कनमा हामीले 19,200 75-76मा थियो भने यसलाई 30,000 पुर्याउने लक्ष्य राखेका छौँ र जम्मा हाम्रो यो साल 79,77,086 वास्तविक आम्दानी थियो भने आगामी साल हामी यसलाई 1,23,20,000 पुर्याउने लक्ष्य राखेका छौँ। वार्षिक बजेट खर्चतर्फ हामीले तलबमा 75-76मा 10,84,920 खर्च गरेका थियौँ। यसलाई समय सापेक्ष वृद्धि गरी हामीले 15 लाख पुर्याउने लक्ष्य राखेका छौँ। घरबाट हाम्रो 1,70,672 थियो, यो 2 लाख पुग्ने अनुमानित हामीले गरेका छौँ। बचतमा ब्याज 19,73,153 थियो भने यसलाई हामीले 30 लाख पुर्याउने लक्ष्य राखेका छौँ। अतिथि सत्कार खर्च 1,58,435 थियो भने यसलाई 2 लाख हुन्छ भन्ने हामीले अनुमानित गरेका छौँ। स्टेसनरीमा हामीले 16,816 खर्च गरेका थियौँ भने यो साल हामीले 40,000 हुने अनुमानित गरेका छौँ। विद्युत, टेलिफोन र इन्टरनेटमा 36,650 खर्च भएको थियो, यसलाई हामीले 50,000 अनुमानित गरेका छौँ। इन्धनमा हामीले 31,400 गरेका छौँ, यसलाई 1 लाखसम्म पुग्ने लक्ष्य हामीले लिएका छौँ। समवेदनामा हामीले 28,040 गरेका छौँ र आगामी दिनमा हाम्रो समवेदनामा जिरो होस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यो भन्दा नि यो कार्यक्रम लागू गर्दा यसको नियमित बचत पनि हुनुपर्छ भन्ने सक्दिनँ।
गरेका छौँ। छपाईमा हामीले 2,82,750 खर्च गरेका छौँ र आगामी वर्षमा पनि 4 लाखसम्म खर्च हुने अनुमानित गरेका छौँ। राजकर्तीमा हामीले 76,455 गरेका छौँ, आगामी साल 1 लाखको अनुमानित गरेका छौँ। लेखा परीक्षण शुल्क हामीले 20,000 गरेका छौँ, आगामी साल पनि 20,000 नै निर्धारण गरेका छौँ। तालिम खर्च हामीले 1,95,823 खर्च गरेका छौँ, आगामी साल हामीले 2 लाखको लक्ष्य राखेका छौँ। कर्जा जोखिम कोष व्यवस्थापन 80,000 थियो, यसलाई हामी वृद्धि गरेर 2 लाख पुर्याउने लक्ष्य राखेका छौँ। मर्मत खर्च 14,510 थियो, 30,000सम्म पुग्ने हामीले लक्ष्य लिएका छौँ। सदस्य शुल्क हामीले 10,975 लिएका रहेछौँ। आगामी वर्ष हामी सदस्य शुल्क सकेसम्म छुट गर्ने गरी कोसिस गर्नेछौँ। साधारण सभा खर्च हामीले 4,28,297 खर्च यो साल थियो भने आगामी साल 5 लाखको अनुमानित गरेका छौँ। सरसफाइ खर्चमा हामीले 27,500 यो आर्थिक वर्षमा खर्च गरेका छौँ भने आगामीमा 40,000 लक्ष्य राखेका छौँ। चिया खाजा खर्चमा हामीले यस साल 23,100 गरेका थियौँ। आगामी साल हाम्रो यहाँ प्रिन्ट मिस्टेक भएको जस्तो मलाई लागेको छ, हामी कम्ती गर्ने लक्ष्य लिएका छौँ। सम्भवतः 20,000 हुने भनेकोमा यहाँ प्रिन्टमा चाहिँ 2 लाख भएछ। यसलाई क्षमा याचना दिनुहोला र सबैले यसलाई 20,000 सम्झिदिनु हुनेछ भन्ने मैले अनुमानित गरेको छु। पत्र पत्रिका तथा विज्ञापनमा हामीले 500 खर्च गरेका थियौँ, आगामी 10,000 खर्च गर्ने लक्ष्य लिएका छौँ। नाफा यो साल हामीले 75-76मा 27,59,648.91 गरेका छौँ भने आगामी सालमा हामी 50,92,000 नाफा कमाउने लक्ष्य राखेका छौँ। यसै गरी हामीले जम्मा गत साल 79,77,086.75 हाम्रो कुल खर्च थियो भने आगामी साल 1,23,20,000 खर्च हुने लक्ष्य देखिएको छ। सरकारले अघि सारेको एक व्यक्ति एक सहकारी योजना सफल पार्न मिलन सरसा कोषले आफ्ना सम्पूर्ण सेयर सदस्यहरूमा आइपर्ने समस्याहरूलाई समाधान गर्ने गरी नयाँ नीति अवलम्बन गर्ने, सहकारीलाई नाफामुखी संस्था मात्र नभएर सदस्य सेवामुखी संस्थाको रूपमा रूपान्तरित गर्ने गरी 2076-77को लागि निम्न अनुसारका हामीले सेवा सुविधाहरू प्रदान गर्नको लागि योजना बनाएका छौँ, जसमा हामीले नियमित बचत गर्ने, नियमित बचतकर्ताहरू हुनुपर्छ। उहाँहरू कहिले पनि खराब ऋणीको कोटामा परेको हुनु छैन। यी सेवा सुविधाहरू लिनलाई उहाँहरू खराब कर्जामा पर्नु भएको छ। यदि नियमित बचत गर्नुभएको छ भने यी सेवा सुविधाबाट पछि कालो सूचीमा रहनुहुनेछ। त्यसकारणले तपाईँहरू यस सेवा सुविधा लिनको लागि तपाईँहरू निरन्तर बचत गर्न बानी बसाल्नुहोला र कर्जा लिँदा समयमा तिरिदिनु हुन मैले यो हललाई अनुरोध गर्दछु। र यो साल हामीले नयाँ नीति तथा कार्यक्रम तयार गरेका छौँ।
यो कार्यक्रममा सम्पूर्ण सेयर सदस्यहरूले लागि परेर सहयोग गरिदिनुहुन्छ भन्ने हामीले लक्ष्य राखेका छौँ। र यो जुन कार्यक्रम लागू गर्नको लागि हामीले संस्थाले दिनमा यहाँहरू समक्ष नै हामी 1 रुपियाँ जम्मा गर्ने पनि हामीले खाता सञ्चालन गरेका छौँ। सोही अनुसार संस्थाले 7677बाट संस्थाका सेयर सदस्यहरूलाई निम्न अनुसारको सेवा सुविधा प्रदान गराउने लक्ष्य राखिएको छ। रु 5000 को सेयर खरिदमा उपलब्ध गराइने सुविधाहरू। क्रम सङ्ख्या 1 मा बिमारी औषधि खर्च भनेर लेखिएको छ। 5000 सेयर हुने सदस्यहरूलाई 20,000 सम्म 3 दिनदेखि 7 दिनको अस्पताल बसाइ भएको रेकर्ड संस्थामा आइपुग्नु पर्नेछ। यसै गरी अपरेसन खर्चमा हामीले 25,000 सम्म दिने लक्ष्य राखेका छौँ। त्यसमा सबै प्रकारका हामी अपरेसनहरूलाई अध्ययन गर्नेछौँ। त्यसै गरी गम्भीर जटिल रोग उपचार खर्च बापत हामी 25,000 सम्म दिने हामीले लक्ष्य राखेका छौँ। सोही अन्तर्गत प्राणघातक रोगहरू लागेको हाम्रा सेयर सदस्यहरूलाई सहयोग गरिनेछ। सामान्यतया हातखुट्टा टुटफुट उपचार खर्चको लागि हामीले संस्थामा जानकारी गराएमा 5,000 सम्म सामान्य अपरेसन गर्नुपर्ने भएमा दिने लक्ष्य राखेका छौँ। त्यसै गरी विषालु जीवजन्तुको टोकाई डसाई उपचार खर्चमा पनि हामीले 5,000 सम्म विषालु जीवजन्तुको आक्रमणबाट घाइते भएको प्रमाणित भएको खण्डमा हामीले दिने गरी सेवा सुविधाहरू तय गरेका छौँ भने हामीले 50,000 देखि माथि 1 लाखसम्मका सेयर सदस्यहरूको हकमा भने यी सेवाका अतिरिक्त अन्य सेवा सुविधाहरू समेत थप गरिएको छ। हामीले 5,000 देखि 50,000 सम्मको लागि एउटा क्याटेगोरीमा अहिले राखेका छौँ र 50,000 देखि माथि 1 लाखको लागि अर्को क्याटेगोरीमा राखेका छौँ। त्यसै गरी हामीले यी सुविधासहित क्रम सङ्ख्या 1 मा दुर्घटना उपचार खर्च अघि 20,000 थियो, थप 12,000 प्लस भएर आउनेछ र 1 लाख माथिकालाई 25,000 प्लस भएर आउनेछ। सबै प्रकारका दुर्घटनामा उपचार खर्च हुनेछ। अस्पतालमा बिमारी खाना खर्च 50,000 देखि 1 लाखसम्म हुनेलाई दैनिक 500 र 1 लाखभन्दा माथि हुनेहरूलाई दैनिक 1,000 कुरुवा खर्च भनेर पनि हामीले दिने व्यवस्था गरेका छौँ। तर यसमा घटीमा 3 दिनदेखि उता अस्पताल बसेको हामीसँग रेकर्ड हुनुपर्नेछ। त्यस्तै गरी दुर्घटनाबाट हुने अङ्गभङ्गमा हामीले रु 3 लाखसम्म 50,000 माथिका सेयर सदस्यहरूलाई दिने लक्ष्य राखेका छौँ भने 1 लाख माथि सेयर हुने सदस्यहरूलाई हामीले 5 लाखसम्म दिने दुर्घटना अङ्गभङ्ग गुमाएको अवस्थामा दिने गरी लक्ष्य राखेका छौँ। त्यसै गरी प्राकृतिक मृत्यु जस्तै दुर्घटना भएर मृत्यु भएमा 50,000 भन्दा माथि सेयर सदस्य भएका सदस्यलाई 3 लाखसम्म र 1 लाखभन्दा माथि सेयर भएका सदस्यहरूलाई 5 लाखसम्म दिने लक्ष्य राखेका छौँ। सरी 1 लाखसम्म दिने लक्ष्य राखेका छौँ। दुर्घटना बिमा 5 लाख र हामीले प्राकृतिक मृत्यु भएमा हाम्रा सेयर सदस्यहरूलाई 50,000 भन्दा माथि सेयर भएका सदस्यहरूलाई 50,000 र 1 लाख माथि भएका सेयर सदस्यहरूलाई रु 1 लाख नै हामीले उहाँहरूलाई कालगतिले मृत्यु भएमा समेत फिर्ता गर्ने गरी निर्णय गरेका छौँ। त्यसै गरी गम्भीर प्रकृतिको रोग उपचार खर्चमा हामीले 50,000 भन्दा माथि 1 लाखसम्म सेयर सदस्य भएका सेयर धनी महानुभावहरूलाई 50,000 सम्म हामी उपचार खर्च दिने निर्णय गरेका छौँ भने 1 लाख माथि सेयर सदस्यहरूलाई रु 1 लाख दिने हामीले निर्णय गरेका छौँ। त्यो चाहिँ प्राणघातक रोग लागेको, जटिल रोग लागेको प्रमाणित भएमा। त्यस्तै गरी हामीले 0% सहुलियत कर्जा 25,000 सम्म बिमारी भएको अवस्थामा 50,000 भन्दा माथि सेयर भएको व्यक्तिलाई दिनेछौँ भने 1 लाखभन्दा माथि सेयर सदस्य भएको व्यक्तिलाई उपचारमा समस्या भएमा हामी 50,000 सम्म निःशुल्क सहुलियत कर्जा उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ। र यो सेवा सुविधा लिनको लागि सम्पूर्ण सेयर सदस्य महानुभावहरूले निरन्तर बचत गरेको हुनुपर्ने, खराब कर्जाको सूचीमा परेको हुनुहुने छैन।
र संस्थाप्रति उत्तरदायी भएका हाम्रा सेयर सदस्यहरूलाई उहाँहरूको हितको लागि संस्थाले अब तपाईहरू राज्यले ल्याएको एक व्यक्ति एक सहकारीको नीति अनुसार अब तपाईहरूलाई अन्य सहकारी सेवा मार्फत अरू सहकारीले दिने सुविधा भन्दा उच्च स्तरको सुविधा अब तपाईहरूलाई मिलनसार बचत तथा ऋण सहकारी सदस्यबाटै उपलब्ध हुने हुँदा तपाईहरू यस मिलनसार सहकारी संस्थामा अन्य सहकारी संस्थामा खाता छन् भने आजैदेखि तपाईहरू अरू सहकारी संस्थाको खाता भन्दा मिलनसार बचत सहकारी संस्थाको खातामा आबद्ध भएर तपाईहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यही नीति अन्तर्गत धेरै बजारमा आइराखेको छ, सहाराले त मृत्यु भयो भने 50,000 दिन्छ अरे अनि बिमा बापत दिन्छ अरे भनेर हामी सुन्ने गर्छौँ। तपाईहरूको सहकारी अब मिलनसार बचत साकोषले सहारामा दिने सुविधाहरू तपाईहरूलाई यहीँ उपलब्ध गराउँछ र तपाईहरूको घर दैलोमा रहेको मिलनसार साकोषले तपाईहरूका सेवा सुविधामा सदैव सहयोग गर्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। संस्थाका सबै सदस्यहरूबाट अनिवार्य रूपमा मैले अघि भनिसकेँ, हामीले यो बिमा कार्यक्रम सञ्चालन गर्नको लागि दैनिक 1 रुपियाँ सङ्कलन हुने गरी कोष खडा गर्ने लक्ष्य राखिएको छ। सोही कोषबाट हामीले बिमा उपलब्ध गराउने लक्ष्य राखेका छौँ। यस आर्थिक वर्षमा संस्थाका सम्पूर्ण सेयर सदस्यहरूलाई सहकारी सम्बन्धी जानकारी गराउने उद्देश्यले सदस्य शिक्षा कार्यक्रमलाई सञ्चालन गर्ने कुरा जानकारी गराउँदछु। संस्थाको सदस्य सङ्ख्या 2001बाट 1000 थप गरी 3001 पुर्याउने लक्ष्य हामीले यो साल राखेका छौँ। बिना धितो कर्जा अधिकतम रु 2 लाखबाट 5 लाखसम्म हालसम्म सञ्चालन भइराखेकोलाई सोही अहिलेलाई निरन्तरता दिने हामीले निर्णय गरेका छौँ। कर्जा लगानीमा असुल हुँदै आएको सेवा शुल्क एक आर्थिक वर्षभित्र दोस्रो पटक ऋण लिँदा दिने छुट व्यवस्थालाई पुनः यथावत राखिनेछ। तपाईँहरू एक वर्षमा एक पटक ऋण लिनुभयो अनि फेरि पुनः त्यही आर्थिक वर्षमा ऋण लिनु पर्यो भने तपाईँहरूलाई हामीले संस्थाले एक पटक मात्रै सेवा सुविधा लिने गरेको छ। यो यहाँहरूलाई जानकारी रहोस् भनेर मैले पुनः जानकारी गराएको छु। त्यसै गरी यस आर्थिक वर्षमा रु 100 सेयर सदस्य भएका साधारण सदस्यहरूलाई न्यूनतम 1000 माथिको सेयर सदस्य खरिद गर्नका लागि हामी प्रोत्साहन गर्नेछौँ। र अझ म यो हलमै आह्वान गर्न चाहन्छु, तपाईँहरू यो संस्थाका सेवा सुविधा बिमा सुविधाहरू उपलब्ध गर्नको लागि तपाईँहरू न्यूनतम 5000 भन्दा माथिको सेयर खरिद गरिदिनु हुन म हार्दिक अनुरोध समेत गर्दछु। कर्मचारी तथा सञ्चालक समिति सदस्यको क्षमता वृद्धिको लागि विभिन्न सहकारी तालिम गराउने व्यवस्था गरिएको छ। संस्थाका सेयर सदस्यहरूको व्यवसायमा कुनै दैविक आपत्ति आइपरेमा सञ्चालक समितिले ठहर गरी उचित राहतको व्यवस्थालाई निरन्तरता दिने गरिएको छ। सामाजिक सेवा कार्यक्रम अन्तर्गत संस्थाको सहयोग सञ्चालक समितिले उचित ठानी निर्णय गर्नेछ। यस आर्थिक वर्षमा साना युवा तथा स्वरोजगारको ऋण माग गरी सञ्चालक सदस्यहरूलाई निम्न ब्याज दरमा कर्जा प्रदान गर्ने लक्ष्य गरिएको छ। संस्थाका सदस्यहरूलाई सहज रूपमा सेवा प्रदान गर्नका लागि अर्जुनधारा नपाभित्र सम्पर्क कार्यालय स्थापना गर्न प्रयत्न गरिनेछ। हाम्रो संस्थासँग कुनै सहकारी मर्ज हुन आएमा उक्त सहकारीको अध्ययन गरी उपयुक्त ठहर भएमा मर्जरको प्रक्रिया अगाडि बढाइनेछ। संस्थाका सदस्यहरूको आवश्यकता सर्वसुलभ रूपमा परिपूर्ति गर्न सहकारी पसलको स्थापना गरी सेवा प्रदान गर्ने लक्ष्य राखिएको छ। यस आर्थिक वर्षबाट सदस्यहरूको आवश्यकता अनुसार फाइनेन्सको सेवा उपलब्ध गराउने प्रयत्न गरिनेछ। आगामी दिनमा थप रेमिटान्स कारोबारहरू विस्तार गरिँदै लगिनेछ। अहिले हाम्रो मिलनसार बचत तथा ऋण सहकारी संस्थाले विभिन्न रेमिटान्स सेवाहरू जस्तै आइएमई, हिमालय रेमिट लगायतका विभिन्न रेमिट सेवाहरू सञ्चालन गरिराखेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। संस्थाबाट प्राविधिक मैत्री बनाउन संस्थामा हुने कारोबारलाई अनलाइन गरिनेछ, जसले गर्दा तपाईहरूले आजै जम्मा गरेको खातामा हाम्रो पैसा कति जम्मा भएछ भन्ने तपाईँ उति बेलै हेर्न सक्नुहुनेछ र हाम्रा बजार प्रतिनिधिहरूले उति बेलै बजारबाटै नै खातामा पैसा जम्मा गर्न सक्नुहुनेछ। त्यसलाई हामी प्रयत्न गरिराखेका छौँ। संस्थाका सदस्यहरूको माग अनुसार संस्थामा हामीले सन्ध्याकालीन काउन्टर सञ्चालन गर्ने प्रयत्न गरिनेछ। अहिले हाम्रो कार्यालय 5 बजे बन्द हुने हुँदा धेरै हाम्रा व्यवसायीहरूलाई पिरमार्का परेको बुझी हामी सन्ध्याकालीन काउन्टर सम्भवतः 8 बजेसम्म खोल्ने हामीले लक्ष्य राखेका छौँ। त्यसै गरी आवश्यकता अनुसार विविध उपसमिति कार्य समितिले निर्णय गरी ठहर गरी अन्य उपसमितिहरू खडा गर्न सक्नेछ र सहकारी नीति नियममा भएको परिवर्तनलाई आवश्यकता अनुसार कार्य समितिले निर्णय गर्न सक्नेछ। हाम्रो सहकारी संस्था विशुद्ध बचत तथा ऋणको मात्र कारोबार गर्न स्वीकृत प्राप्त भएकोले सो संस्था सम्बन्धित कारोबारहरूलाई थप सुलभ, पारदर्शी, चुस्त दुरुस्त बनाउन सदाझैँ आगामी दिनहरूमा पनि सबै क्षेत्रमा सम्पूर्ण सदस्यहरूको लागि उपयोग हुने अपेक्षा हामीले राखेका छौँ। सो कार्यहरूको सम्पन्नता र आगामी कार्यक्रम सफलताका लागि तपाईँहरू सबैको साथ, सहयोग र विश्वासका साथै रचनात्मक सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दै आजको यस साधारण सभामा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिहरू, आमन्त्रित अतिथिहरू, साथै सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, उपसमितिका साथीहरू, सल्लाहकार समितिका साथीहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सहकारी कर्मी मित्रहरू, यस साधारण सभामा आफ्नो अमूल्य समय दिई उपस्थित भइदिनु भएकोमा, कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै नजिकिँदै गरेको नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ, क्रिसमस, लोसार, ईद लगायत सम्पूर्ण पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष संस्थाको अध्यक्ष म बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
अबको कार्यक्रममा हामी पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छौँ। उत्कृष्ट बचतकर्तातर्फ पूजा चौधरी, जसले 15 वर्षको अवधि राखेर संस्थामा बचत कार्यक्रम सञ्चालन गर्नुभएको छ र उहाँको बचत एकदम निरन्तर रूपमा संस्थामा प्राप्त भइरहेको हुँदा उहाँलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। पूजा चौधरी यदि यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई अगाडि आइदिनु हुन म उहाँलाई अगाडि बोलाउन चाहन्छु। र हाम्रा विशिष्ट अतिथि श्री दिल्ली दाहाल सरलाई र अध्यक्षज्यूलाई संयुक्त रूपमा उहाँलाई पुरस्कृत गरिदिनु हुन म अनुरोध गर्दै पुरस्कार व्यवस्थापनका साथीहरूलाई उहाँको पुरस्कार तयारी अवस्थामा राखिदिनु हुन म अनुरोध गर्दछु। र एकपटक जोरदार तालीले बहिनी पूजा चौधरीज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले 15 वर्षसम्म म पैसा निकाल्दिनँ भनेर त्यस्तो खालको एउटा बचत खाता खोल्नु भएको छ र नियमित रूपमा उहाँ त्यस बचत खातामा पैसा राखिराख्नुहुन्छ। यसै गरी उत्कृष्ट बचततर्फ नै अर्को नाम यहाँ हामीमा छ, सोनु अटो। उहाँले आफ्नो संस्थाको नाममा खाता खोल्नु भएको छ र यसको प्रोप्राइटर सलाउद्दिन शेख रहनु भएको छ। उहाँलाई पनि हामी उत्कृष्ट बचतकर्ताको रूपमा सम्मान गर्न गइरहेका छौँ। यदि सलाउद्दिन शेख यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्कृष्ट बचततर्फ नै फेरि अर्को सम्मान हामी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ देवराज बरालज्यू। देवराज बरालज्यू यदि यहाँ आइपुग्नु भएको छ भने आफ्नो सम्मान ग्रहण गर्नका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अब म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि बुद्धनगर कल्याणकारी साकोषका अध्यक्ष श्री युवराज परसाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो मिलनसार सहकारी साकोषको 10औं साधारण सभा पर्दछ र आज यो कार्य।
उत्कृष्ट व्यक्तिहरू सम्मानित भएका छन्। उहाँहरू यो सहकारीका एकदम धरोहर पात्र हुनुहुन्छ, किनभने संस्थामा लागेर संस्थाको हित चाहेर गर्नुहुने महानुभावहरूलाई धन्यवाद नदिइरहन सकिँदैन। त्यसले गर्दा तपाईँहरूले कारोबार गर्दा हेर्नुहोस्, तपाईँहरू ऋण खानुहोस्, नियमित दिने गर्नुहोस्, नियमित गर्नुहोस्। अघि मात्रै यहाँ अध्यक्षज्यूको वाचनमा आइराखेको छ कुरो, किनभने नियमित गर्दाखेरि र वर्ष दिन नपुगिकन एक वर्षको भाका दिँदाखेरि वर्ष दिन नपुगिकन चुक्ता गर्नु भने उहाँले सहुलियत पाएको कुरा त यहाँहरूको हात हातमा यहाँ लेखेकै कुरा छ, हेर्नुहोला। त्यसरी नियमित कारोबार गऱ्यो भने हेर्नुहोस्, अहिले ब्याङ्कमा अस्ति मात्रै मैले एउटा समाचारमा सुनेको थिएँ कि ब्याङ्कमा हामीलाई धेरै झन्झट छ। हेर्नुहोस्, कारोबार गर्दाको सबै डकुमेन्ट पेस गर्नुपर्ने, हामीले करमा बुझाएको ऋणको बिल पेस गरेर मात्रै हामीले त्यहाँ ऋण पाउने, अनि ऋण माग्दा हामीलाई क्षेत्र र केन्द्र गर्दा गर्दै हामीलाई खाँचो हुन्छ आजको भोलि, त्यो चाहिँ ब्याङ्कले हामीलाई 15 दिन र महिनौ दिन लगाउँछ। सहकारी संस्थाले हेर्नुहोस्, अधिराज्यभरि सहकारी संस्था खोलिदिनाले यो सुविधा भइराखेको छ। तपाईँहरूले आज ऋण चाहियो भने आजै तपाईँले धितो दिएर धितो पास गरेर आएर आजै ऋण लिन सक्नुहुन्छ।
नयाँ उज्यालो साकोसका अध्यक्ष सुषमा पौडेलज्यूलाई म सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र यसै गरी फेरि अर्को उत्कृष्ट ऋणीतर्फ म नाम वाचन गर्न गइरहेको छु। त्योभन्दा अगाडि उहाँलाई सम्मान हुन गइरहेको छ र यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आगामी दिनमा यहाँको व्यवसायले अझ सफलता प्राप्त गरोस् र हाम्रो ऋण तपाईँले समय समयमा यसरी नै बुझाएर फेरि पनि सम्मान हुन पाउनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र यसै गरी उत्कृष्ट ऋणीतर्फ सविता श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। सविता श्रेष्ठज्यू उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि सम्मान गरिदिन हुन म फेरि पुनः अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। सविता श्रेष्ठज्यूलाई उत्कृष्ट ऋणीतर्फ सम्मान हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ र उहाँलाई जोरदार तालीले एकपटक स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र सम्मानको व्यवस्थापन मिलाइदिनु हुन म व्यवस्थापन समितिका साथीज्यूहरूलाई अनुरोध गर्दछु, साथीहरूलाई। र सम्मान गरिदिनु हुन म तुलसा कुँवरज्यूलाई अनुरोध गर्दछु। उत्कृष्ट ऋणीतर्फ सविता श्रेष्ठ सम्मानित हुनुहुँदैछ, उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी फेरि महिला सदस्यहरूको राम्रो यहाँ कर्जामा भुक्तानी प्रक्रिया देखिएको छ। फेरि अर्को पनि यशोमती राई सम्मानित हुनुभएको छ। यशोमती राईको प्रतिनिधि रेखा राई उपस्थित हुनुभएको छ। उहाँलाई आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उत्कृष्ट ऋणीतर्फ यशोमती राईको प्रतिनिधिको रूपमा रेखा राई आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र आगामी दिनमा पनि यस्ता सम्मानहरू यहाँहरूले प्राप्त गर्दै जानुहोस् भन्ने शुभकामना संस्थाको तर्फबाट व्यक्त गर्न चाहन्छु। र सम्मानको लागि म यस संस्थाका संस्थापक अध्यक्ष मनोज बजगाईज्यूलाई अगाडि आएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई सहयोग गरिदिनुको लागि म सुषमा भण्डारी पौडेलज्यूलाई अनुरोध गर्दछु र जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्य छोटकरीमा, अब मैले छोटकरी भन्नै पर्छ, समयको बावजुद हामीसँग धेरै कार्यक्रमहरू रहेका छन्। छोटो शुभकामना मन्तव्य राखिदिनु हुन नयाँ उज्यालो साकोषका अध्यक्ष श्री सुषमा भण्डारी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो आज भनेको साधारण सभा भनेको यो सहकारीको एकदमै दशैंको हर्ष उल्लासको दिन हो र यहाँ तपाईहरूले जम्मा गर्नुभएको पैसाको चाहिँ के कसो हुन्छ भन्ने कुरा अघि अध्यक्षले प्रतिवेदन पढिसक्नु भएको छ। हाम्रो अगाडि तपाईहरूको हात हातमा परेको छ यो प्रतिवेदन। यसलाई तपाईहरूले एकदम राम्ररी हेरेर मनन गरेर अहिले दोस्रो सेसनमा बन्द सत्रमा हुन्छ, त्यहाँ तपाईहरूले के कुरामा चित्त बुझ्दैन यहाँ तपाईहरूले कुरा उठाउन सक्नुहुन्छ। मैले भर्खरै भनिरहेको थिएँ, आज अहिले मैले बोल्दै गर्दा अहिले उद्घोषकज्यूले भन्नु नै हुन्छ, तर पनि बिर्तामोड नगरपालिकाका उपप्रमुख हामीमा आज आउनुभएको छ, उहाँहरूलाई स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सहकारी भनेको सहकारीका सेयर सदस्य भनेको सहकारीको मेरुदण्ड हो र यहाँ तपाईहरूले जम्मा गरेको पैसाले यो सहकारी चल्छ। सहकारी चलाउनका लागि भनेको सम्पूर्ण सेयर सदस्यको सानो होस् या ठुलो होस् सम्पूर्ण त्यो रकमबाट चाहिँ सेयर सहकारी चल्ने हुनाले तपाईहरूले बचत गर्न अघि नै कुरा आइरहेको छ, एक व्यक्ति एक सहकारी भनेर हो, यो लागू हुँदै नै छ। मलाई लाग्छ मैले यो कुरा भनिरहनु भन्दा पनि हामीमा सहकारीकै ज्ञाता मैले इन्द्रको अगाडि स्वर्गको अगाडि इन्द्रको बयान भने जस्तै दिल्ली सरको अगाडि भन्न अलिक अनुपयुक्त नहोला, तर पनि मैले बुझेअनुसार एक व्यक्ति एक सहकारी भनेको छ। यहाँहरूले पनि आफ्नो पैसा जहाँ मिलनसारमा हुनुहुन्छ भने मिलनसारमै राख्नुहोस्, अन्य सहकारीमा हुनुहुन्छ भने एउटै मात्रै सहकारी चलाउनुहोस्। यसको लागि पनि हामीलाई सरकारले 3 वर्षको टाइम दिएकै थियो, 1 वर्ष गुज्रिसकेको छ र यो तपाईँहरूले विचार गर्ने कुरा हो। अहिले भर्खर यहाँ सम्मानित भइरहँदा कति आनन्द लाग्यो होला। के अरे सहकारीमा ऋण लिँदा पनि पुरस्कृत नै हुइने र ऋण खाँदा पनि पुरस्कृतै हुइने र जम्मा गर्दा पनि पुरस्कृतै हुइने यो प्रचलन रहेकोले यहाँहरूले आफ्नो थोरै थोरै पुँजीलाई भए पनि जम्मा गर्नुहोस् र अर्को साल यसरी नै तपाईँहरू पनि सम्मानित हुनुहोस् भन्दै अहिले यहाँनिर देखिरहेको यहाँ त साह्रै सजिलो रहेछ हाम्रो सहकारी भन्दा पनि म पनि एउटा सहकारीको अध्यक्ष भएको हुनाले भन्दैछु, 1 लाख ऋण लियो भने 3 लाखसम्म र 2 लाख ऋण लियो भने 5 लाखसम्म चाहिँ बिना धितो ऋण खान पाइँदो रहेछ। तपाईँहरू महिला दिदीबहिनीहरू धेरैजना फुर्सदिला हुनुहुन्छ होला, सेयर रकम 1 लाखसम्म बढाउनुहोस्, त्यो पुँजी लगेर तपाईँहरूले व्यवसाय गर्नुहोस्। अहिले त नगरपालिकाले धेरै हेल्प गरेको छ।
आफ्नो कार्यव्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै प्रमुख अतिथिको उपस्थित गरिमामय उपस्थित भइसकेको छ। बिर्तामोड नगरपालिकाका उपप्रमुख साथै आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाका अध्यक्ष आदरणीय श्री पवित्रा महतारा परसाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिको अनुमति अनुरूपै कार्यक्रम उद्घाटन विधिवत रूपमा भएको छैन र अब हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। प्रमुख अतिथिज्यू मार्फत यस मिलनसार साकोषको 10औं वार्षिक साधारण सभा विधिवत रूपमा उद्घाटन गरिदिनु हुन, पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिगणहरूलाई सहयोगको लागि म अपेक्षा गर्दछु। यहाँहरूले जोरदार तालीले स्वागत समारोहलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र सम्मानको कार्यक्रमलाई फेरि जोड्न चाहन्छु म। ज्येष्ठ नागरिक सम्मान गर्ने कार्यक्रम हाम्रो विगतका वर्षहरू चाहिँ सुरुवात हामीले गरेका छौँ र यस वर्ष पनि ज्येष्ठ नागरिक सम्मानमा यस संस्थाका सदस्य श्री गङ्गामाया रेग्मीलाई हामी ज्येष्ठ नागरिक सम्मानमा सम्मान गर्दैछौँ। उहाँलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूबाट उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र फेरि म शुभकामनाका मन्तव्यलाई मैले यसअघि नै भनेको छु, हामीसँग समय अत्यन्तै छोटो छ। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि बिर्तामोड नगरपालिका वडा नम्बर 5 का वडा सदस्य श्री DR कडेरियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र म दुई तिनवटा कुरा केही यहाँ थप्न चाहन्छु। जसरी हामीले हाम्रो जीवन स्तरमा उकास्न सक्छौँ अनि मात्रै यो जुनसुकै संस्था या समिति सबल भएको मान्न सकिन्छ। र यसमा अहिले सहकारीहरू धेरैजसो ऋण दिने र बचत गर्नेमा मात्रै ध्यान केन्द्रित भएको छ। कसरी हुन्छ सामान्य मानिसको जीवनस्तर माथि उकास्न सबै सहकारीहरू लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यस्तै आगामी दिनमा यी सहकारीहरूले जे जस्तै कोही मानिसको मृत्यु भएपछि संवेदना लिएर जाने गरिएको छ, अब जन्मिँदैखेरि त्यसले कस्तो चाहिने दिशानिर्देश गर्ने, त्यो बच्चो कस्तो हुने भन्ने खालका आगामी योजनाहरू बनाउन हुन पनि म सहकारी कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु। र तेस्रोमा भनेको अब हामी अहिले नेपालकै प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ सुखी नेपाली समृद्ध नेपाल, यसमा हामी सुखी कसरी बन्ने, समृद्ध कसरी बन्ने भन्नका निम्ति उत्पादनमूलक काम गरेर हामीले देशलाई आफ्नो जीवनस्तरलाई राम्रो बनाउन लाग्नुपर्छ भन्ने मैले ठानेको छु। र आगामी चाहिँ सबै यो आगामी वर्षका लागि चयन हुन लाग्नुभएको कार्य समितिलाई समेत यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै अझ यहाँहरूले उत्पादनमूलक काममा लागेर आगामी दिनमा यो बिर्तामोडलाई केही दिन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
र फेरि सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। हामीहरूले यस संस्थाका शेयर सदस्यका छोराछोरीहरूले एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने मध्ये छोराछोरीहरूमध्ये उत्कृष्ट अङ्क ल्याउनेलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसतर्फ छात्रतर्फ नारायण खड्का भाइले 3.2 GPA ल्याएर सम्मान हुने अवसर प्राप्त गरेका छन्। नारायण खड्का सदस्य श्री नरेन्द्र बहादुर खड्काको छोरा रहनु भएको छ। भाइलाई मैले व्यक्तिगत रूपमा पनि चिनेको छु। ऊ देवी माविको कक्षा 11 विज्ञान समूहमा पढ्छन् अहिले। अस्ति भर्खरै सूर्योदय टेलिभिजनले आयोजना गरेको एक्सटेम्पोर स्पिचमा पनि भाइले सहभागिता जनाएका थिए। त्यो कार्यक्रममा म पनि सहभागी भएको थिएँ। र यसै गरी छात्रातर्फ सुस्मिता माझी, जसले 2.85 GPA ल्याउन सम्मान भएकी छिन्। बहिनी यस संस्थाको सेयर सदस्य सुनिता माझीकी सुपुत्री रहेकी छिन् र बहिनीलाई सम्मान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बहिनीलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका सचिव श्री लीला प्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी सहकारी अभियानमा छौँ। अहिले हामी यो हलमा बसिरहँदा हामी सबै एकै खालको मन जोडिएको छ। हामी यो हलभित्र प्रवेश गरिरहँदा राजनीतिभन्दा अलिकति टाढा छौँ। हामी हाम्रो कारोबार, हाम्रो व्यवसाय अनि हामीलाई विभिन्न दुःख कठिनाई पर्दा र हामीलाई विभिन्न समयमा हामीले गरेका प्रगतिहरूमा हौसला र खुसियाली बाँड्ने एउटा फोरमको रूपमा आज हामी हलमा उपस्थित छौँ। र सहकारी संस्थाको सौन्दर्य भनेको यही हो, जहाँ हामी कुनै पनि विचार र आस्थाको रूपमा विभाजित नभइकन एउटा समुदायमा सिङ्गो परिवारको रूपमा स्थापना हुन सक्ने एउटा संस्थाको लागि हामी अहिले यहाँ उभिरहेका छौँ। र यस संस्थामा तपाईँहरू पछिल्लो 10 वर्षदेखि एउटा अभियानमा जोडिएर आउनुभएको छ। अहिले यो कार्यक्रम गरिरहँदा विभिन्न क्षेत्रबाट गरिने सम्मानहरू, गरिने हौसलाहरू र अघि भर्खरै अध्यक्षज्यूले यो संस्थाले पछिल्लो एक वर्षमा गरेको प्रगति र आउने वर्षमा हामीले हाम्रा परिवारका सदस्यहरूलाई के के सम्म सुविधा र सहुलियतहरू दिन सक्छौँ र यो संस्थालाई कसरी मजबुत बनाउन सक्छौँ भनेर अघि यहाँ राखिसक्नु भएको छ। त्यसैले हाम्रो एउटा अत्यन्तै ठुलो परिवार हो र यो एउटा सहकारी संस्थामा हामी उभिएका छौँ। हामी 62-63को जनआन्दोलन पछाडि जब नेपालको संविधान बन्यो, त्यस पछाडि सहकारी संस्थाहरूलाई स्थानीय तहको अधिकारको सूचीमा लगेर राखिएको छ। आज हामी स्थानीय तहबाट त्यहाँबाट बनेका नियम कानुन ऐन र त्यहाँका निर्देशनहरूलाई हामीले पालना गर्दै सहकारी संस्थाहरूलाई सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता रहेको छ। त्यसैले नेपालमा अन्य विभिन्न क्षेत्र र समुदायहरूमध्येमा सबैभन्दा बढी स्थानीय तहको अपनत्व भएको एउटा क्षेत्र सहकारी संस्था हो र यो सहकारी संस्थाबाट एउटा समाज र हुँदै एउटा राष्ट्रको विकास गर्न सकिन्छ भन्ने एउटा अठोट लिएर आज सहकारी संस्थामा हामी होमिरहेका छौँ। एक मिनटको मौन धारण पनि हामीलाई लामो हुन्छ, त्यसैले म तपाईँहरूको मर्मलाई बुझ्दै र यो समयलाई पनि ध्यान दिँदै मैले मेरा शुभकामनाका शब्दहरू जिल्ला बचत सङ्घ र मेरो व्यक्तिगत तर्फबाट र निर्वाचन समितिबाट म आफू पनि रहेको हुँदा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
र म एउटा जानकारी यहाँहरूलाई के गराउन चाहन्छु भने झापा जिल्लामा जिल्लाभरिबाट जम्मा 10वटा सहकारीहरूले यो आर्थिक वर्षमा प्रोभिन्स कार्यक्रममा सहभागी भएका छन्, जसलाई नेप्सकुनले निर्देशन गर्दछ। त्यस अन्तर्गत 10वटा सहकारी मध्ये हाम्रो मिलनसार बचत तथा ऋण सहकारी पनि एउटा सहकारी त्यसमा परेको छ। यो हाम्रो गर्वको कुरा हो, गौरवको कुरा हो, किनभने त्यस अन्तर्गत रहेर हामीहरूलाई नेप्सकुन भनेको सहकारीहरूको केन्द्रीय सङ्घ हो, जसले सहकारी मापदण्ड अनुरूप सहकारीका गतिविधिहरूलाई सञ्चालन भइरहेका छन् कि छैनन् भनेर निरन्तर रूपमा निगरानी गर्ने, नियम विपरीत गएका छन् कि नियममा रहेर काम गरिरहेका छन् कि, र आगामी दिनमा यो संस्थालाई अझ सबल र सक्षम बनाउन मार्गदर्शनसहित तालिम, गोष्ठी, विविध अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गर्नेछ। त्यो दुई तीनवटा कार्यक्रममा हामी सहभागी भइसकेका छौँ। एउटा कार्यक्रम त हाम्रै सहकारीकै कार्यकक्षमा सम्पन्न भएको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। अबको कार्यक्रम हाम्रो उक्त सञ्चालक समितिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र आजका प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरूबाट चाहिँ उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दै जुन संस्थाका अध्यक्ष हाम्रो हुनुहुन्छ लक्ष्मी प्रसाद बाँसकोटाज्यू, उहाँको सम्मान पत्र यहाँ वाचन गर्छु र अरू त्यस्तै ढाँचाका अन्य सम्मान पत्र रहने हुँदा हामी निरन्तर रूपमा यो सम्मान पत्र उहाँहरूलाई वितरण गर्ने कार्यक्रम रहेको कुरा पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। श्री मिलनसार बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बिर्तामोड नगरपालिका, वडा नम्बर 5 झापा, स्थापना 2066 साल। प्रशंसा पत्र। तपाईँ श्री लक्ष्मी प्रसाद बाँसकोटाज्यूले यस श्री मिलनसार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष पदमा रहेर 2073 साल 5 महिना 25 गतेदेखि 2076 साल 6 महिना 4 गतेसम्म यस सहकारी संस्थालाई ऊर्जाशील समय दिई सफलतापूर्वक कार्यभार निर्वाह गर्नुभएकोले सधन्यवादसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। सभा प्रमुख अतिथि श्री पवित्रा महतारा प्रसाई, उपप्रमुख बिर्तामोड नगरपालिका र सभाध्यक्ष श्री लक्ष्मी प्रसाद बाँसकोटा, अध्यक्ष मिलनसार साकोस। र यो सम्मान गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै सम्मान लिइदिनु हुनका लागि संस्थाका अध्यक्ष साथै आजका यस सभाका अध्यक्ष श्री लक्ष्मी प्रसाद बाँसकोटाज्यूलाई अनुरोध गर्दछु।
सहकारी सहकार्य हामी सबैको मेल, एकका लागि सबै, सबैका लागि।
र यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यसै गरी संस्थाका उपाध्यक्ष श्री अजय कुमार देवज्यूलाई पनि सम्मान लिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिलाई म केही समय सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
संस्थाका उपाध्यक्ष अजय कुमार देवज्यूलाई प्रशंसा पत्रद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दै जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी संस्थाको सचिव कैलाश पोखरेल म आफै रहेको छु र म पनि अब केही समय सम्मान लिन जाँदैछु। यहाँहरूले मलाई पनि तालीले स्वागत गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। संस्थाका कोषाध्यक्ष पुण्यप्रसाद रिजालज्यूलाई पनि तथा ऋण समिति संयोजक पनि रहनु भएको छ, उहाँलाई पनि सम्मान लिइदिनु हुनका लागि अनुरोध गर्दछु।
एकका लागि सबै, सबैका लागि।
यसै गरी मुना शिवाकोटीज्यूलाई पनि म सञ्चालक समिति सदस्य मुना शिवाकोटीज्यूलाई पनि सम्मान प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी टीका खनालज्यूलाई सञ्चालक समिति सदस्य तथा महिला उपसमिति संयोजक टीका खनालज्यूलाई पनि म सम्मान प्रशंसा पत्र लिइदिन हुनका लागि अनुरोध गर्दछु।
धनी गरिब सबै मिली गर्छौँ विकास देश।
मुना शिवाकोटीज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँले 3 वर्षसम्म यस संस्थामा निरन्तर रूपमा खटेर आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ।
जात छैन धर्म छैन धनी गरिब सबै मिली गर्छौँ विकास देश।
यसै गरी टीका खनालज्यूलाई सञ्चालक समिति सदस्य तथा महिला उपसमिति संयोजक उहाँलाई पनि प्रशंसा पत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
उन्नति प्रगति यसैमा छ हाम्रो।
यसै गरी सञ्चालक समिति सदस्य लक्ष्मण शिवाकोटीज्यूलाई पनि म प्रशंसा पत्र लिइदिनु हुन अनुरोध गर्दछु। उहाँको उपस्थिति छैन, त्यसैले म उहाँका भाइ किरण शिवाकोटीज्यूलाई सम्मान पत्र लिइदिनु हुनको लागि म अनुरोध गर्दछु।
सहकारी सहकार्य सहकारी भयो देश।
यसै गरी तयारी अवस्थामा रहिदिनु हुन म मानकुमार श्रेष्ठ सञ्चालक समिति सदस्य तथा ऋण उपसमिति सदस्य साथै व्यवस्थापन समिति सदस्य, उहाँ हाम्रो संस्थाको डाइनामिक व्यक्ति हुनुहुन्छ।
का लागि सबै सबैका लागि।
उहाँ विभिन्न क्षेत्रमा संस्थालाई विभिन्न क्षेत्रबाट अत्यन्तै सहयोग प्रदान गर्नुहुने व्यक्तिको रूपमा चिनिन्छ। र अर्को कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सञ्चालक समितिले बसेको सम्पूर्ण मिटिङमा माइनोटमा उहाँको अनिवार्य उपस्थिति 100% उपस्थिति रहेको कुरा पनि म यहाँबाट यहाँहरूमा जानकारी गर्न चाहन्छु। यसै गरी सञ्चालक समिति सदस्य तथा बजार व्यवस्थापन समिति संयोजक युवराज भट्टराईज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति संयोजक चन्द्रप्रसाद चम्लागाईज्यूलाई पनि म प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति सदस्य चन्द्रप्रकाश बास्कोटाज्यूलाई पनि अगाडि आएर आफ्नो प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समिति सदस्य छत्रमणि अधिकारीज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष तथा सल्लाहकार समितिका संयोजक मनोज बजगाईज्यूलाई पनि प्रशंसा पत्रद्वारा सम्मान गरिने कुरा रहेको छ र उहाँलाई अगाडि आएर आफ्नो प्रशंसा पत्र लिइदिनु हुनका लागि अनुरोध गर्दछु। मनोज बजगाईज्यू। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार समिति सदस्य बसन्त प्रेमी राज भण्डारीज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार समिति सदस्य किरण शिवाकोटीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सल्लाहकार समिति सदस्य निला प्रसाद खनालज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी सल्लाहकार समिति सदस्य ज्ञाननाथ सिटौलाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान प्रशंसा पत्र वितरणकै क्रममा यस संस्थाका व्यवस्थापन समिति उपसमितिका संयोजक तथा ऋण समिति सदस्य श्री दिनोज बजगाई शर्मा बजगाईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा उपसमिति संयोजक श्री गायत्री प्रसाद खनालज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको अनुपस्थित रहेको हुँदा उहाँको धर्मपत्नी टीका खनालज्यूलाई आफ्नो श्रीमानको सम्मान पत्र लिइदिनु हुनका लागि म अनुरोध गर्दछु। यसै गरी व्यवस्थापन समिति सदस्य श्री टङ्क खनालज्यूलाई पनि म सम्मान प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा उपसमिति सदस्य दिल्लीराम कोइरालाज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र मैले सञ्चालक समिति सदस्य श्री सुशील अग्रवालज्यूको नाम वाचनमा मैले यहाँ त्रुटि गरेको छु, यसको लागि क्षमा माग्दै सुशील अग्रवालज्यूलाई पनि प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा उपसमिति सदस्य एकराज खनालज्यूलाई पनि प्रशंसा पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला उपसमिति सदस्य श्री मीरा पाण्डे उप्रेतीज्यूलाई पनि प्रशंसा पत्र लिइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र महिला उपसमिति सदस्य श्री शारदा पाण्डे पोखरेलज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सहसचिव दीपक तिमल सिन्हाज्यूलाई पनि म अगाडि आएर सम्मान प्रशंसा पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यदि उहाँको परिवारजनबाट कोही उपस्थित हुनुभएको छ भने म अगाडि आइदिनु अनुरोध गर्दछु। उहाँको धर्मपत्नी आउँदै हुनुहुन्छ। हामी अब फेरि शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छौँ। झापा जिल्ला सहकारी सङ्घका सदस्य श्री तुलसा कुँवरज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोटो भन्नुपर्छ किनभने समय धेरै भइसकेको छ, राखिदिनु र म हार्दिक अनुरोध गर्दछु।
उपस्थित रहनुहुने तमाम सहकारीका सदस्यज्यूहरूलाई म झापा जिल्ला सहकारी सङ्घको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज मिलनसार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सफलतापूर्वक दशौं साधारण सभा सम्पन्न गर्न लागिराख्नु भएको छ। यसको लागि म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हामीले अध्यक्षज्यूको प्रतिवेदन अघि सुनिसकेका छौँ। यहाँहरूले कुनै पनि सहकारी संस्थाको दिगो विकासको लागि र सहकारी संस्थालाई निरन्तर रूपमा अगाडि बढाउनका लागि त्यस संस्थाका सदस्यहरूको अहम भूमिका रहन्छ भन्ने कुरा अघिको प्रतिवेदनबाट हामी प्रष्ट हुन सक्छौँ। त्यसै गरी यहाँहरूले यो दशौं वार्षिक साधारण सभासम्म आइपुग्दा दिन प्रतिदिन निरन्तर रूपमा प्रगतिको पाइलाहरू अगाडि बढाइराख्नु भएको पनि यस प्रतिवेदनबाट हामी प्रष्ट हुन सक्छौँ। आदरणीय शेयरधनी महानुभावहरू, कुनै पनि संस्थालाई मजबुत बनाउनको लागि त्यस संस्था सदस्यहरूले त्यस संस्थासँग गरिने कारोबारको अहम भूमिका रहन्छ। हाम्रो अध्यक्षज्यूले प्रतिवेदनमा अत्यन्त महत्त्वपूर्ण कुराहरू र यस संस्थाका सदस्यहरूलाई यस संस्थामा संस्थाले उपलब्ध गराउने सम्पूर्ण सेवा सुविधाहरू र कर्जा लगानीका कुराहरू समेत उठान गरेर तयार गर्नुभएको छ। अब अघि हाम्रो लीला सरले सहकारी नियमावलीले मापदण्डमा रहेका कुराहरू पनि भनिसक्नु भएको छ। म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। वास्तवमा सहकारी अहिले वास्तवमा धेरै गाह्रो अवस्थामा छ, किनभने प्रत्येक एक प्रकृतिको सहकारीमा एकजना मात्र सहकारी सदस्य रहनुपर्ने बाध्यात्मक परिस्थितिमा हामी धेरैवटा सहकारीमा आबद्ध रहेका छौँ। आदरणीय सेयर सदस्यज्यूहरू, हामीले कुन संस्थासँग गर्ने कारोबार र हामीसँग भएको बचत र हामीलाई आवश्यकता परेको ऋण कर्जालाई एउटै संस्थासँग मात्र कारोबार गर्नको लागि अब हामीले छान्ने अवस्था आएको छ र ती सम्पूर्ण कुराहरूलाई समेटेर तयार गरिएको प्रतिवेदन छ। यहाँहरूलाई मिलनसार बचत तथा ऋण सहकारी संस्थाले भरपुर सेवा सुविधाहरू दिने कोसिस गरेको छ र आगामी कार्यक्रममा पनि राखेको छ। दशौं वार्षिक साधारण सभामा यहाँहरूले झापा जिल्ला सहकारी सङ्घलाई सम्झेर आमन्त्रण गरेर विशेष अतिथिको रूपमा आफ्ना विचार समेत राख्ने अवसर दिनुभएको छ। यसको लागि म झापा जिल्ला सहकारी सङ्घको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै यहाँहरू जो निर्वाचित हुनुभएको छ, निर्वाचित हुनुहुनेछ, उहाँहरूलाई पनि शुभकामना दिँदै यहाँहरूको दशौं वार्षिक साधारण सभा सभ्य अनि भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामनाको छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
र म फेरि शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। बिर्तामोड नपाका सहकारी प्रमुख श्री दिल्ली दाहालज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यहाँहरूको दशौं वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। मलाई खुसी लागेको छ आज मनोजजी लगायत केही साथीहरू वास्तवमा मैले यो मिलनसारलाई हेर्न पाएको रहेनछु। आज उहाँहरू 66 सालमा दर्ता हुनुभएको थियो, तर बिर्तामोडमा झापामा 2052 सालदेखि सहकारी खुल्ने क्रम तीव्र बढ्यो। 48 सालको ऐन आइसकिसकेपछि पहिले सहकारी ऐन 2016 थियो। त्यो 16मा सबैभन्दा पहिला बुधबारेमा जनकल्याण सहकारी संस्था खुलेको थियो। जम्मा झापामा 22वटा साझा थिए, ती साझाहरू सकिए, केही सहकारी साझाहरू चल्दैछन्। त्यस पछाडि 48को ऐन आयो। 48को ऐन आइसकेपछि 52 सालदेखि झापामा नेपाल बहुद्देश्य 52 साल, सहारा 52 साल, यसै गरी केही सहकारीहरू 52 सालदेखि स्थापना तीव्र रूपमा अगाडि बढेका छन्। तर यो 66 सालमा जन्मेको सहकारी बिर्तामोडमा छिटै यति छिटो सदस्य बढाएर यति ठुलो कारोबार गर्छ भन्ने मलाई लागेको थिएन। तर आज यो प्रतिवेदन यहाँ अध्यक्षज्यूले पढिरहँदा यो सहकारीले तीव्र रूपमा प्रगति गरेको रहेछ। म धन्यवाद दिन चाहन्छु, सञ्चालक मित्रलाई आभार दिन चाहन्छु र यो संस्थापक अध्यक्ष जसले यो संस्थालाई यहाँसम्म टिकाएर ल्याउनु भयो उहाँप्रति म आभार र धन्यवाद दिन चाहन्छु। मैले यहाँ तीनजना सहकारीका अध्यक्ष देखेको छु। एकजना सुषमाजी, एकजना पवित्राजी आत्मनिर्भरको, साना मौजलाको उपाध्यक्षज्यू देखेको छु। यो महिलाहरूले चलाएका सहकारी एकदम उत्कृष्ट छन् अहिले बिर्तामोडमा। तिनटै सहकारीको यहाँ श्रद्धेय अध्यक्ष र उपाध्यक्षज्यूहरू हुनुहुन्छ। यसै गरी महिलाले मात्र चलाएको सहकारीका अध्यक्षज्यू स्वयं पवित्राजी हुनुहुन्छ। उहाँहरूको सहकारी त्यसरी नै अगाडि बढेको छ। र सुषमाजीको पनि मैले हेर्ने अवसर प्राप्त गरेको थिएँ। साना बजौलालाई म अगाडिदेखि नै हेर्थेँ। अब आज मिलन सरलाई हेर्दाखेरि पनि मिलन सरको पनि कार्यक्रम अगाडि बढेकोले म सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ मैले हेरेँ, म सरकारको सिन्दुर पहिरेको मान्छे, सरकारको तलब खाने मान्छे, यो कानुनी कुराहरू त्रुटिहरू केही कमी कमजोरी छन् भने त्यो मैले औँल्याइदिनुपर्छ, भोलि सुध्रिनुपर्छ। उहाँहरूले गलत गर्नेलाई अहिले मैले भन्नै पर्छ, 5 लाख सुरुमा दण्ड जरिमाना छ, दोस्रोचोटि 10 लाख छ, तेस्रोचोटि संस्था खारिजी छ। अब राष्ट्र ब्याङ्क पनि यो संस्था निरीक्षण गर्न आउँदैछ, किन भन्दा यसको ब्यालेन्स सिट 5 करोड नआएको रहेछ। अर्को कुरा अख्तियार पनि हेर्न सक्ने, अब हिजो सहकारीमा अख्तियार प्रश्न सक्दैन थियो, अब अख्तियार पनि हेर्न सक्ने अधिकार कानुनमा आएको छ। आज 3 दिन भयो प्रदेश सरकारले कानुन पास गर्यो।
यहाँका सांसद माननीय एकराज कार्कीज्यूले ऐन ल्याउनु भएको थियो, प्रदेशको ऐन। सुझाव केही छ भने दिनु भन्नुभएको थियो मलाई। मैले 12-13वटा सुझावहरू लेखेर पठाएको थिएँ। ती 12-13वटा करेक्सन गरिदिनुपर्छ भन्दा झन् कडा रूपमा ऐन आयो। मैले करेक्सन गर्न अलिक लुज लुज तरिकाले चलाउन दिउँ भन्दाखेरि त झन् कडा भएर आइरहेछ। यसले गर्दा अब सुध्रिएन भने अब 77 साल कार्तिक 3 वर्ष टाइम दियो ऐनले। यो आयो 74 साल कार्तिक 1 गतेदेखि यो ऐन आयो, सहकारी ऐन। 75 साल वैशाख 23 गतेदेखि अर्को ऐन आयो, के अरे यो निज सहकारी नियमावली। आज 3 दिन भयो प्रदेशको ऐन आयो। 1 वर्ष अगाडि बिर्तामोड नगरपालिकाले ऐन पास गरिसकेको छ। यसले गर्दा मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरू सही ढङ्गले अब साँच्चै भन्ने हो भने सहकारी धेरै मर्च हुने सम्भावना बढेको छ। अब मर्च हुन नदिनका लागि तपाईँहरू कसरी हुन्छ एउटा सहकारीमा बच्छु भनेर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। यो राम्रो सहकारी छ, 5 करोड नागिसकेको ब्यालेन्स छ, 2000 सदस्य नआएको संस्था भइसकेको छ। त्यसकारण तपाईँहरू त्यता लागिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ एउटा दुईटा सहकारीको तपाईँको लगभग 25-26 करोड पो भन्ने सुनेको छु मैले। कसैले भन्नुहुन्छ 25-26 लाख, कसैले भन्नुहुन्छ 25-26 करोड लिएर मान्छे फरार छ भन्ने कुराहरू आइरहेछ। यो किन? यो अनुगमन निरीक्षण र एकअर्कामा कोअर्डिनेसन नहुँदा यो खतरा सिर्जित भएको। यसलाई हामी न्यूनीकरण गर्न हरेक वडामा वडा समिति गठन गर्दैछौँ। यसका लागि पनि तपाईँहरूले ध्यान दिन म आग्रह र अनुरोध गर्दै म धेरै लामो समय दिँदा अलिक स्वास्थ्यले पनि खराब गरिरहेको छ। म पछाडिको स्वयं प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका जो उपमेयर हुनुहुन्छ उहाँले राख्नुहुनेछ। यति भन्दै अझै केही सुझाव दिनु परेमा सञ्चालक समितिले अर्कै ठाउँमा बसेर अलिक राम्रोसँग सुझाव दिने विश्वासका साथ तपाईँहरूको यो वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न होस्, तपाईँहरूको संस्था, तपाईँहरूको परिवार, तपाईँको सञ्चालकको उन्नति प्रगति होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू अन्त गर्छु। हस्, नमस्कार, जय सहकारी।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। त्योभन्दा अगाडि यस संस्थामा रहेर काम गर्ने कर्मचारीहरूमध्ये उत्कृष्ट कर्मचारीको सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त सम्मान हाम्रा जम्मा 7 जना कर्मचारीहरू रहनुभएको छ र त्यसमध्ये संस्थामा उत्कृष्ट कर्मचारी भनेर छनौट हुन सफल हुनुहुन्छ एकजना। म त्यो नाम वाचन गर्न गइरहेको छु र संस्थामा आफ्नो कार्यलाई एकदम नियमसङ्गत र व्यवस्थित रूपमा कार्य गरेर आफ्नो कार्य सम्पन्न गरेर उत्कृष्ट कर्मचारी हुन सफल हुनुभएको छ उहाँ। र म अब उत्कृष्ट कर्मचारी यस वर्षको उत्कृष्ट कर्मचारीमा सफल हुन चयन हुन सफल हुनुभएको छ यस संस्थाका कर्मचारी अस्मिता ओली। अस्मिता ओलीलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै कर्मचारी अस्मिता ओलीलाई आफ्नो सम्मान लिइदिनुका लागि म अनुरोध गर्दछु अगाडि स्टेजमा आउनको लागि। र प्रमुख अतिथिबाट बहिनीलाई सम्मान गरिदिनु हुन, प्रमुख अतिथि तथा अध्यक्षबाट सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र म फेरि मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आजका आकर्षक प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका उपप्रमुख पवित्रा महतारा प्रसाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरू सबैमा म हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। अब धेरै कुरा अतिथिज्यूहरूबाट आइसकेका छन्। अघि लीला सरले भन्दै हुनुहुन्थ्यो, एक मिनट बस्दाखेरि, एक मिनट मौन धारण गर्दाखेरि हामीलाई कतितिर चिलाउँछ, कति सकसक लाग्छ र यो चाहिँ 4 घन्टा 5 घन्टा बस्दा चाहिँ कति बोर भइराखेको होला। त्यो कुरालाई पनि मध्यनजर गर्दै म के भन्न चाहन्छु भने वास्तवमै यो सहकारीको मिलनसार सहकारीको साधारण सभा 10औं साधारण सभामा आइपुग्दासम्मका गतिविधिहरू, काम कारबाहीहरू सबै प्रतिवेदनमा आइसकेका छन्। हजुरहरूले प्रतिवेदन सुनिसक्नु भएको छ र प्रतिवेदनमा आएका कुराहरू छलफल गर्नका लागि तपाईहरूलाई बन्द सत्रमा सबै कुराहरू छलफल गरेर आफ्ना विचारहरू राख्नका लागि र आफ्ना महत्त्वपूर्ण अमूल्य छलफल, अमूल्य चाहिँ सल्लाह सुझावहरू दिनका लागि पनि म यहाँहरूलाई समयदेखि समयसम्म बसेर आफ्नो एक वर्षभित्रका काम कारबाहीहरू सबै बुझेर, सबै हेरेर सल्लाह सुझावहरू, महत्त्वपूर्ण कुराहरू राखिदिनु हुन पनि मैले अनुरोध गरेँ। हामीले आदि मात्रै काम गर्ने हामी नेपालीहरूको बानी छ, आएर सुनेर यसो उपस्थिति भएर जाने। तर वास्तवमै के छ भने सदस्यहरूको नियन्त्रणमा रहेको भनेको सहकारीहरू चाहिँ सदस्यहरूको नियन्त्रणमा रहन्छ, जसले गर्दा सम्पूर्ण सदस्यहरूको सल्लाह सुझाव अन्तर्गत एकजना अध्यक्षको अथवा 4-5 जना 8-10 जना सदस्यज्यूहरूको त्यो सञ्चालक समितिको मात्रै दिमागले नभ्याएका कुराहरू, छुटेका कुराहरू, खबरदारी गर्ने कुराहरू सबै चाहिँ हाम्रो जिम्मेवारी हो। हामी सबैको बराबर सम्मान जिम्मेवारी हो। तर त्यसमा मुख्य रूपले मुख्य भूमिका निर्वाह गर्ने अधिकार मात्रै सञ्चालक समितिको हो। त्यसैले हामीले हाम्रा महत्त्वपूर्ण कुराहरूको सल्लाह सुझावहरू दियौँ भने हिजो गरेका कुराहरूको समीक्षा गर्दै आगामी कार्ययोजना बनाउनका लागि सहज हुन्छ र हामीले अत्यन्तै महत्त्वपूर्ण र राम्रो कार्ययोजना निर्माण गर्न सक्छौँ र हाम्रा आगामी वर्षहरूका कार्ययोजना अत्यन्तै राम्रा बन्छन् र हामीले त्यसै अन्तर्गत काम कर्तव्यहरू गर्दै अगाडि बढे पछाडि हाम्रा सहकारीहरू उत्कृष्ट, राम्रा र मजबुत हुन पुग्छन्। सहकारीहरूको महत्त्व अहिले अत्यन्तै रहेको छ। वास्तवमै हामीले विश्वका उदाहरणहरू हेर्ने हो भने जापान, कोरिया, इजरायलहरू जस्ता देशहरू हिजो कङ्गाल भएका हजारौँ चाहिँ लडाइँहरूले, अणुबमहरूले तहस नहस भएका राष्ट्रहरू अहिले विश्वकै अग्रपङ्क्तिमा उभिन सफल भएका छन्, जसले गर्दा विभिन्न खालका गगनचुम्बी चाहिँ अपाटहरू खडा गर्न सफल भएका छन्, विभिन्न ठुल्ठुला उद्योग धन्दाहरू सिर्जना गर्न सफल भएका छन्। त्यसैले गर्दा हामीले पनि हाम्रो देशमा पनि सहकारीको महत्त्व बुझेर सरकारले पनि सहकारीहरूलाई तीन खम्बे अर्थनीति अन्तर्गत चाहिँ निर्दिष्ट गरिसकेको छ। त्यसमा हामीले सहकारीहरूलाई पनि यस्तो महत्त्व दिन जरुरी छ, जसले गर्दा उद्योग उद्यमशीलतामा जानका लागि, प्रवेश गर्नका लागि हामीसँग थोरै भएको पुँजी, हामीसँग भएको सम्पत्तिले भ्याउन सक्दैन। तर हामीसँग भएको थोरै पुँजीहरू सङ्कलन गरेर सहकारीहरूको माध्यमबाट हामीले लगानी गऱ्यौँ भने जतासुकै ठुला ठुला हामीले व्यावसायिक कर्पोरेसनहरूको सुरु गर्न सक्छौँ र रोजगारीको सिर्जना गर्न सक्छौँ। हाम्रो देशमा वास्तवमै धेरै लामो समयसम्मको देशको राजनीतिक आन्दोलनले गर्दा सङ्घ संस्थाहरू, सहकारीहरू हिजो व्यवस्थित हुन सकिराखेका थिएनन्। त्यसैले गर्दा हामीले उत्कृष्ट खालका कामहरू गर्न सकेनौँ र अहिले एउटा शान्ति र स्थिर सरकारको निर्माण भइसके पछाडि, हाम्रो देशमा तिनै तहको सरकार निर्माण भइसके पछाडि सहकारीका पनि ऐन नीतिहरू अघि पनि पूर्ववक्ताज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। ती कानुनहरू, ऐनहरू व्यवस्थित हुँदै आउँदैछन्, जसले गर्दा अघि दिल्ली सरले पनि भनिसक्नु भएको छ अख्तियार पनि अब सहकारीमा आउँछ भनेर। तर हामीलाई अख्तियार आउँछ भन्दा डराउनु पर्ने कुरा केही पनि छैन, हामीले खुसी लिनुपर्छ। किन भन्दाखेरि चोरको खुट्टो काट भन्दा चोरले मात्रै खुट्टो तानो भने जस्तै हामीले राम्रो चुस्त दुरुस्त काम गरेका छौँ भने हामीलाई त्यो चेक गरेर त्यसलाई हेरेर चाहिँ कमी कमजोरी रहेका कुरामा थप सल्लाह सुझाव दियो भने अझै राम्रो, अझै अब्बल बन्छौँ भनेर खुसी व्यक्त गर्ने हो। तर जसले पारदर्शिता छैन, गलत ढङ्गले अगाडि बढेको छ, जसले सदस्यज्यूहरूको चाहिँ आर्थिक हिनामिना गर्ने हिसाबले अगाडि बढेका सहकारीहरू छन्, त्यस्ता ठाउँमा अख्तियार लाग्नु, अख्तियारले हेरविचार गर्नु जरुरी नै छ। र यो साधारण सभा भनेको हिजोका कुराहरूको समीक्षा गर्दै, हिजोका कामहरूको समीक्षा गर्दै अबको महत्त्वपूर्ण नेतृत्व चयन गरेर भोलिको दिनमा एकदम चाहिँ भविष्य बोकेको, पारदर्शिता बोकेको र भिजन बोकेका साथीहरूलाई चाहिँ एउटा नेतृत्व चयन गरेर एउटा चाहिँ शिखरमा पुर्याउने ढङ्गले अगाडि बढ्नका लागि शुभकामना पनि दिन चाहन्छु। हिजोका कुराहरू कति जानी नजानी केही कुराहरू कानुनी कुराहरूमा कमी कमजोरी हुन्छ, तर ती कानुनी कुराहरूका भरमा त्रुटिहरू भएकालाई सच्याएर अगाडि बढ्ने मौका हुनुपर्छ र ती त्रुटिहरूलाई उहाँहरूले सच्याउँदै अगाडि बढ्नुभयो भने यो मिलन सहकारी अत्यन्तै महत्त्वपूर्ण रूपले अगाडि बढिरहेको अवस्था रहेकोले उहाँहरूलाई पुनः नयाँ चयन भएको समितिलाई समेत शुभकामना दिँदै यहाँहरू अब्बल दर्जाको रूपमा अगाडि बढ्ने चाहिँ एउटा शुभकामना दिन चाहन्छु। र हाम्रो अगाडि आइरहेको यो दसैँ, बडा दसैँ, शुभ दीपावली, छठ पर्व लगायतका सम्पूर्ण पर्वहरूको पनि तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै स्वास्थ्य रहन सक्नुहोस्। दसैँ हाम्रो अगाडि आइरहेको छ, कुनै बाधा व्यवधानहरू कसैलाई आइ नपरोस्, सबै खुसीका साथ स्वास्थ्य रहेर अगाडि बढ्न सक्नुहोस् भन्ने शुभकामना दिँदै मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र अब हामी यस खुल्ला सत्रको अन्त्यमा आइसकेका छौँ र खुल्ला सत्रमा आफ्नो मन्तव्यसहित यस सत्रलाई समापन गरिदिनु हुनका लागि म संस्थाका अध्यक्ष लक्ष्मी प्रसाद बास्कोटाज्यूलाई अनुरोध गर्दै मायाको चिनो पनि वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूमाझबाट म कार्यक्रम सञ्चालक कैलाश पोखरेल, यस संस्थाको सचिव, अब आजबाट हाम्रो नयाँ समिति आउँदैछ, तसर्थ यहाँहरूमाझबाट मैले जाने नजाने यहाँहरूलाई कार्यक्रम सञ्चालन गरेँ, त्यसको लागि मैले कुनै त्रुटि गरेमा यहाँहरूमाझ म क्षमा माग्दै बिदा हुन चाहन्छु। जय सहकारी, धन्यवाद।
आज हाम्रो मिलनसार बचत तथा ऋण सहकारी संस्थाको 10औं साधारण सभामा आफ्ना अमूल्य समय दिएर आफ्ना कार्यव्यस्तताका बावजुद पाल्नुभएका बिर्तामोड नगरपालिकाका उपप्रमुख पवित्र महतारा प्रसाईज्यू, हामीलाई हाम्रो यो सहकारीको निर्वाचन समेत रहेकोले, अधिवेशन समेत रहेकोले हाम्रो कार्यालयमा कार्यालय खोली हामीलाई अहोरात्र सहयोग गर्नुहुने बिर्तामोड नगरपालिकाका सहकारी प्रमुख दिल्ली दाहालज्यू, त्यसै गरी जिल्ला बचत सङ्घका सचिव लीला भण्डारीज्यू लगायत हाम्रो आजको यस 10औं साधारण सभालाई भव्य सफल पार्नको लागि अतिथिको रूपमा पाल्नुभएका हाम्रा छिमेकी सहकारी नयाँ उज्यालो सहकारी संस्थाका अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घबाट पाल्नुभएका सदस्यज्यू, साना मजौला सहकारी सङ्घका उपाध्यक्षज्यू, बिर्तामोड नगरपालिकाका वडा सदस्यज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, मेरा सहकर्मी साथीहरू, यहाँहरूले हाम्रो मिलनसार बचत सहकारी संस्थालाई आज यहाँसम्म ल्याउन तपाईँहरूको सिङ्गो टिमले मलाई साथ दिएर यो सहकारीलाई आज 10औं वार्षिक साधारण सभासम्म ल्याइ पुर्याउन प्रेरणादायी भूमिका खेल्नुहुने यस संस्थाका संस्थापक अध्यक्षज्यू, भूतपूर्व अध्यक्षज्यूहरू, सल्लाहकार समितिका साथीहरू, भूतपूर्व समितिका सम्पूर्ण साथीहरू, विभिन्न उपसमितिका साथीहरू लगायत संस्थाको मेरुदण्डको रूपमा यो संस्थालाई अगाडि बढाउन रात दिन सहयोग गर्नुहुने हाम्रा अन्य हामीले उहाँहरूलाई बिर्सन सक्दैनौँ। हाम्रा संस्थाका मेरुदण्डको रूपमा रहनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, आज यहाँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर यो संस्थाको यो साल भएका गतिविधि, हामीले 3 वर्षभित्र भएका गतिविधिहरू, हामीले 3 वर्ष कार्यकालमा के कति कामहरू गर्न सक्यौँ, कति कामहरू गर्न सकेनौँ, हाम्रो विवेकले नभ्याएका अन्य कामहरू यहाँहरूको सुझाव सल्लाहको समेत अपेक्षा गर्दछु। र आगामी हाम्रो 4 वर्ष कार्यकालको लागि नयाँ कार्य समिति आज बनाउनु पर्ने भएकोले तपाईँहरू सम्पूर्ण सेयर सदस्य महानुभावहरू हाम्रो यो खुल्ला सत्रको कार्यक्रम समापन पश्चात बन्द सत्रको कार्यक्रममा सहभागी भइदिनुहोला र आगामी नीति तथा कार्यक्रम कस्ता बनाउने तपाईँहरूले सल्लाह सुझाव दिनुहोला भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यति मात्र नभएर अब यो संस्थालाई ह्यान्डल गरेर अगाडि हाँक्न सक्ने, तपाईँहरूको हितको लागि अगाडि बढाउन सक्ने हामीले आज कार्य समिति लगायत लेखा समितिको निर्वाचन समेत रहेकोले गर्दा यहाँहरूको अमूल्य समय दिएर बन्द सत्रमा समेत यो उपस्थिति रहिदिनु हुन अनुरोध गर्दछु। र आज हामीले धेरै काम गर्नु छ, हामी उपस्थित भएर मात्र हुँदैन। हामीले अहिलेसम्म भए गरेका गतिविधि मात्र यहाँहरू समक्ष संक्षेपमा राखिसकेका छौँ र आगामी हुने कार्यक्रम भनेको हामी बन्द सत्रमा छलफल गर्ने गरेका छौँ। हामीले सम्पूर्ण सेयर सदस्यहरूको मार्कालाई बुझेर हामीले तपाईँहरूको यातायात खर्चको समेत व्यवस्था गरेका छौँ। तपाईँहरू जाँदा आफ्नो यातायात खर्च लिएर जानुहुन म अनुरोध गर्दछु। हामीले सामान्य आज हाम्रो साधारण सभा मात्र होइन, सहकारीको साधारण सभा भनेको एउटा वार्षिक चाड पनि हो। यसलाई मध्यनजर गरेर हामीले सामान्य जलपानको व्यवस्था गरेका छौँ। तपाईँहरूले यो जलपान पनि गरिदिएर जानुहुन म विनम्र अनुरोध गर्दछु र यो आजको कार्यक्रमलाई भव्यताका साथ सफल पारिदिनु हुन यहाँहरूको अमूल्य योगदानको हामी सधैँ आभार व्यक्त गर्दै आजको यो खुला सत्र समापन पश्चात हामी छोटो ब्रेक गरेर नास्ता खाइसके पश्चात पुनः बन्द सत्रमा प्रवेश गर्ने यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण अतिथिज्यूहरूलाई हामीले तयार पारेको यो थोरै भोजनलाई ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै पहिले हामीले अतिथिज्यूहरूलाई भोजन ग्रहण गरिदिनु हुन म उठेर अगाडि लागिदिनु हुन अनुरोध गर्दछु। त्यस पश्चात मात्र हाम्रो सेयर सदस्यहरू लाग्दिनुहुन्छ भन्ने अनुरोध गर्दै यो आजको खुला सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी।